नमस्कार। आज मिति 2081 साल माघ 1 गते मागे संक्रान्ति तथा कक्फेवा तङनामको सम्पूर्णलाई हार्दिक शुभकामना। आज चाहिँ यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारेमा रहेको तेनेबा माङथानमा चाहिँ हामी कक्फेवा तङनाम मेला चाहिँ मनाउन हामी जाँदै गरेको। उहाँ हुनुहुन्छ मेरो साथी है। ल हामी लाग्दै गरेको है। यो अन्तिमसम्म हेरेर साथ दिनु होला।
तथा तेनेबा माङथान सल्लाहकार श्री चन्द्रबहादुर पालुङाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री
ताली ताली ताली। स्टेचु मिलाउनु पर्यो खुट्टा चाहिँ है। ल यहाँ हाम्रो इटहरीबाट आउनु भएको छ शान्ता लिम्बू हाम्रो बुहारी। ल हजुरलाई स्वागत छ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे तेनेबा माङथानको कक्फेवा तङनाममा उपस्थित हुनुभएकोमा।
हाम्रो दिपेन भाइ मञ्चमा आएर आफ्नो कला प्रस्तुत गर्नुहोला।
ल हजुरको परिचयबाट सुरु गर्नुहोस् न, कस्तो महसुस हुँदैछ हजुरलाई कक्फेवा तङनामको बारेमा?
सर्वप्रथम त सेवारो। मेरो परिचय चाहिँ म चाहिँ शान्ता लिम्बू अञ्चलको, म चाहिँ इटहरीबाट आएको। अनि आजको यो कक्फेवा तङनाम एकदम भव्य सभ्य तरिकाले भइरहेको छ। अनि एकदम धेरैजना भिडभाड छ, च्याब्रुङ नाचहरू पनि भइरहेछ, यता गरिराख्नु भएको छ।
हजुर,
मलाई चाहिँ एकदम राम्रो रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। अनि इटहरीमा भएको कक्फेवा तङनाममा अगाडिको वर्षहरूमा र यहाँ अहिले उर्लाबारी मङ्गलबारेमा कक्फेवा तङनाम चाहिँ हामीले मनाइरहेका छौँ, त्यसमा के भिन्नता छ यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, पहिला अघिल्लो साल र अहिलेकोमा हजुर, अब अघिल्लो सालहरूमा नि यस्तै च्याब्रुङहरू थियो, तर पहिलाको भन्दा पनि अझै राम्रो भएर आएको रहेछ अहिले चाहिँ।
हजुर हजुर
अब पहिला पनि थियो, पहिला नाचिने नाचहरूभन्दा अहिले नाच अलिक भिन्न पनि देखियो। अनि त्यस पहिलाको भन्दा अझै राम्रो हुँदैछ, राम्रो भएको जस्तो लाग्यो।
अझै राम्रो। यो आफ्नो जात जातिको वेशभूषाहरू यसरी अब देखाउने अवसर देखाउँदाखेरि खुसी त लाग्छ नि होइन?
हजुर, एकदम यो हाम्रो जात जातिको वेशभूषा देखाउनु पर्ने पनि हो होइन। हामीभन्दा पछिको पिँढीहरूले सिक्छ पनि जस्तो लाग्छ मलाई। अनि आजको दिनमा चाहिँ एकदम राम्रो भइरहेछ, सबैजना आफ्नो वेशभूषामा आउनु भएको छ, नाचिराख्नु भएको छ, अनि एकदम राम्रो भइरहेछ।
ल उहाँले चाहिँ एकदमै आफ्नो सोचहरू राखिदिनु भयो। हाम्रो बुहारी नानीलाई ल धेरै धेरै धन्यवाद। सेवारो।
मेनु चाहिँ के के छ लु बताइदिउँ त। यता हाम्रो आशा मनेवानचौको हुनुहुन्छ।
यो किनिमा हाम्रो यो लिम्बूको चाहिँ ठुलो यो किनिमा चाहिँ हाम्रो साह्रै मान्यता मान्छौँ भनौँ किनिमा।
किनिमा हो यो
अनि यो चाहिँ कोपी तरकारी, अनि यो वासा फाक्सा दमावारो,
कतिकोमा पर्छ खानु।
वासा फाक्सा नि।
अनि सेलरोटी दमावारो।
अगाडि बढ्नु।
यता यहाँ रक्सी पनि छ।
यो चाहिँ सेप्जङ्गा भन्छ हाम्रो लिम्बूको, यो नभई नहुने।
अनि यो तिन ताले शैली पनि हो।
छैन है भाइ,
ल ल
भन्नु न, हाम्रो यो यस्तै भन्नु।
ल, उहाँ हुनुहुन्छ हाम्रो भुलमाया दिदी। लु याक्थुङमा पानेन पात्ने त आइन कक्फेवा तङनामको बारेमा
थेमा बाबा गा थेमा मेरा सुरे
पहिला एड्रेस भन्नुहोस् न।
मेरो एड्रेस
हजुर, परिचय दिनुहोस् न।
पाहुनाहरूलाई स्वयंसेवक भाइ बहिनीहरूले
पुर्खौली कि
आइन्दा के निमित्त थिएन भयो
खानु भएन
याक्थुङमा हो, याक्थुङमा जबेगुङमा, नेम्बाङ
र
जबेगुमै
जबेगुङ होइन?
प्रसाद खाने व्यवस्था गरिदिनु होला।
हन आइन देशुमान आइन
र आउने हाम्रो आज मेलाको पाहुनाज्यूहरूले पनि
आइन कफेवा तमनाङ
लिम्बू भाषाबाट एक्सप्लेन गरिदिनुहोस् न।
त्यो मान भयो लिम्बुवान तेने होइन के भन्छ?
प्रसाद अनिवार्य ग्रहण गरेर मात्रै गर्दछौँ।
धन्यवाद। आन्के कक्फेवा तङनामको के अरे कुमदिङ चुमनाङ खुवा लाङवा के प्रसाद हाँसुम्ब्या या के सालै पछि बके चुम्रे जाम पर्ने।
ओइ कुजानु है प्रसाद नि,
कुजानुस् न क्या प्रसाद ग्रहण मेन्जुगेको पेकमै मिनुनेन।
प्रसाद थियो थियो होला म
सेली घे ताम्बुङगे एग्याङ एग्याङ वासा फाक्सा एग्याङ कोपी
किनिमा
कन किनिमा नि यहाँ तुवा पानी थियो बाटो गर्नु
आलु एग्याङ यो बनानी याक्थुङ बाहिर किनिमा कोङो किनिमा हो।
च्याम्बिक मिनी च्याम्बिक मिनी
हजुर
किनिमा
च्याम्बिकी किन च्याम्बिकी किन
ओइ
सिजोङा चाहिँ हाँसुम्ब्या याक्यो
ल मिठो आमे नि।
कुगाप्तिका हाँसुम्बुवा।
हाम्रो यो कक्फेवा तङनाम हाम्रो परापूर्वकालबाट मान्दै आइरहेका छौँ। आज यहाँसम्म आउँदाखेरि हामीले कार्यक्रमहरू भव्य र सभ्य तरिकाले गर्नु नसके पनि कोसिस चाहिँ हामीले गरिरहेका छौँ। साथै हाम्रो यो देशमा, हाम्रो नेपालमा बहुजाति, बहुभाषी, बहुधर्मी, बहुसंस्कृति भएको हुनाले र यो देशमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरू पनि बन्दै आएको छ। विभिन्न भाषा, धर्म, संस्कार, संस्कृति पिछडिएका वर्गहरूलाई उनीहरूको आर्थिक, सामाजिक, राजनीतिक विकास र प्रबोधनको लागि यो कानुन बन्दै आएको छ। तर यो हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले त्यही तरिकाले चाहिँ समन्वय गरेर हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई चाहिँ उच्चारण गर्दै, विकास गर्दै अगाडि लानु भए धेरै धेरै हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। र यो
तर हामीले यता स्टेज कार्यक्रम।
यहाँनिर
ल यहाँ चाहिँ हाम्रो लिम्बूको चाहिँ होटल छ।
प्राइस यहाँ
यहाँ मेनु चाहिँ यस प्रकार रहेको छ।
खोर्सानी
यहाँ हाम्रो साउनी हुनुहुन्छ यहाँ होटलको है,
आउने आगो बाल्दैछ आउने म।
सुशीला राई लिम्बू, उहाँलाई पनि स्वागत छ। यहाँ भनिदिउँ न तपाईँको के के मेनु पाउँछ यो कक्फेवा तङनाममा चाहिँ यसरी?
हजुर, ए हाम्रोमा यी तोङबा, यी बियर यस्तैहरू पाउँछ।
हजुर, बियर, तङबा, आइसक्रिम त भयो। अरू स्नेकमा चाहिँ के के छ?
यो हजुर
स्नेकमा चाहिँ के छ तरकारीहरू?
झ्याउ, अन्डा,
घिउ चाहिँ केमा मिलाएर फेरि?
आन्द्रामा सुँगुरको आन्द्रा झ्याउ छ, अन्डा,
सुँगुरको आन्द्रा रक्सीमा चाहिँ घिउ मिसाउनु भएको छ। अरू
अरू सेकुवा छ,
सेकुवा पनि छ। सेकुवा चाहिँ के को?
चिकन मासु छ, सुँगुरको सेकुवा छ, चाउमिन पनि पाउँछ, मोमो चाउमिन,
सुँगुरको सेकुवा। अनि चाउमिनहरू पनि पाउँछ होइन, पापड है।
चटपटे।
ल है, तपाईँहरूले यो साल यस्तै भइहाल्यो, अर्को साल चाहिँ यस्तो आइटम पनि पाउँछ कक्फेवा तङनाममा। हजुर यो सम्झेर पनि आउनु होला यसो है त। ल उहाँ हाम्रो बुहारी नानीलाई पनि धेरै धेरै धन्यवाद केही शब्द राखिदिनु भयो।
धन्यवाद, नमस्ते।
र नानीले चाहिँ के को लागि काट्दै हुनुहुन्छ?
चटपटेको लागि।
चटपटे? चटपटे पनि पाउँछ है? के के मिसाइन्छ चटपटेमा चाहिँ?
नुन खोर्सानी।
यो त अनि पहिला पहाडतिर चाहिँ ससुराली घरमा पाहुना जाँदाखेरि गुन्द्री पिरा राडीमा चाहिँ अच्याएर खाइन्थ्यो, त्यसको पो याद आयो त है। सोल्टिनी ल हजुरलाई सेवा र नमस्कार, आरामै हुनुहुन्छ?
एकदमै एकदमै आरामै छु।
अनि यो हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे तेनेमा माङथानमा चाहिँ अब है यो कक्फेवा तङनाम मनाइरहेको छ, अवस्था छ।
याङबेन अनि सुँगुरको मासु आन्द्रा बनाएको।
तपाईँलाई नि कस्तो महसुस हुँदैछ त?
हजुर
कस्तो महसुस हुँदैछ?
एकदम खुसी रमाइलो हो।
तपाईँ त हङकङबाट आउनुभएको होइन? भर्खरै कक्फेवा तङनाम मनाउनु आउनु भएको है। उहाँ चाहिँ सोल्टिनी हुनुहुन्छ है। उहाँ हङकङबाट चाहिँ अब कक्फेवा तङनाम मनाउनुहुन्छ।
अनि याङबेन र यहाँ आन्द्रा भुँडीको सुँगुरको आन्द्रामा खाएको
सुँगुरको आन्द्रामा चाहिँ याङबेन लाग्छ है।
अनि कोदोको रक्सी प्योर हो एकदम।
कोदोको पनि प्योर हो यो। सिचौमा पनि पाउँदो रहेछ नि।
एकदम गाउँको याद मेटायो बिर्सना।
मिठो छ बुझानु है।
तँ जानु
ल उहाँले धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो बहिनी कस्तो छ? मिठो छ, टेस्टी छ?
जानु छ ए दाजु।
बुझानु है।
जाने यता सेवा दाजु।
सेवारो। अनि कस्तो छ आइटम नानी? मिठो छ है।
एकदम राम्रो दाजु।
अनि यसको साथमा त जोडी छैन त अनि सिचौमा त
छैन यहाँ।
चल्दैन क्या नानीलाई?
चल्दैन दाजु।
धन्यवाद तपाईँहरूलाई। ल रमाइलो गर्नुपर्छ, लास्टसम्म बस्ने हो। अनि यहाँ रापमा पाउनु आएको आएको र युसीको लेन्दीको मेनु नै न युसी रोको
भरे चाहिँ धर्ना सुन्नुपर्छ। हजुर यो शिक्षण
4-5 बजीतिर है त।
हस्
ल ल है त, त्यो मेरो पछि ल सेवारो।
ल ल ल ल।
सोल्टिनी नानी हुनुहुन्छ, उहाँ लजाएर भएको ल म गएँ। ल ल
दिन र भोलिपल्ट 3 दिन गर्दा मात्रै यो यहाँको कार्यक्रमको एउटा अर्थ हुन्थ्यो, यहाँ व्यापक जनमानसको भेला हुन्थ्यो, यहाँ एउटा राम्रो हुन्थ्यो भन्ने मैले एउटा चाहिँ मेरो व्यक्तिगत धारणा प्रकट गर्दैछु।
जिम्मेवारी बाहिर निस्के पनि तपाईँहरूको सहयोग र सल्लाह सदा सदा हामीलाई आवश्यक छ। तपाईँहरूको सल्लाह हाम्रो शिरोधार्य छ। सधैँ तपाईँहरूको सहयोग र सल्लाहको हामी सम्पूर्ण आजको हाम्रो कक्फेवा तङनाममा उपस्थित।
यहाँ नानीलाई पनि स्वागत छ। हजुरको परिचय
मन्जु लिम्बू, मन्जु लिम्बू, हामी यही मङ्गलबारे।
के लिम्बू भन्नु? ए कहाँबाट पाल्नुभयो? अनि कस्तो लाग्दैछ तपाईँलाई कक्फेवा तङनाम?
एकदम राम्रो लाग्यो।
रमाइलो लाग्दैछ। ल हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ लिम्बुनी ड्रेसमा कति मजाले सुहाएको है। यस्तो हुन्छ हाम्रो लिम्बू ड्रेस। अझै यसमा शिरबन्दी के के पो लाग्छ माथि?
शिरबन्दी अनि शिरफुल खै के के भन्छ।
त्यो नलाइकन यति राम्रै, त्यो लागेको त झन् आमामा है। ल उहाँ नानीलाई पनि धेरै धेरै धन्यवाद केही कुरा राखिदिनु भएकोमा।
सेवारो।
रहेको पनि म यहाँनिर उद्घोष गर्न चाहन्छु। यो सँगै यो माङथानलाई अगाडि बढाउनका निमित्त हामी उर्लाबारीका जनप्रतिनिधि, वार्डका जनप्रतिनिधिहरू हामी सबै हिसाबले तयार छौँ र अन्त्यमा यो पर्व मनाउनका निमित्त यो माङथान परिसरमा पाल्नुहुने तमाम आम जनसमुदायलाई म यो येले तङबे कक्फेवा तङनामको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको र समृद्धिको कामना गर्दै यहाँहरूको मनोकामना मागले पुरा गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। फेरि पनि यहाँहरूलाई सेवारो युरिक युरिक योगेन धन्यवाद।
हजुरहरूले आएर सभ्य र भव्य बनाइदिनु भयो। हजुरहरू नआइदिएको भए यो हाम्रो कार्यक्रमको कुनै अर्थै हुने थिएन। त्यो भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको दिनमा यो कार्यक्रममा यो बोल्ने कार्यक्रम त भरे भोलि जहिले पनि बोल्नु सकिन्छ, आफ्नो विचारहरू राख्न सकिन्छ, तर यो आजको दिन फेरि यो रमाइलो क्षणहरू आउँदैन, फर्केर आउँदैन। त्यो भएर अब यो अन्तिम अन्तिम अवस्थामा यो तेनेबा माङथानको यो स्थल चाहिँ अलिक तताउने बेला भइसकेको छ। त्यो भएर धेरै बोल्नु चाहिनँ मैले। आउँदो फेरि 5086 को येले तङबे तथा कक्फेवा तङनाममा भेट हुने अनुरोध गर्दै भेटौँला भन्दै आजको यस कार्यक्रम यही समापन भएर जानकारी गर्दछु। धन्यवाद। नोगेन।
1005, इरा याक्थुङ चुम्लुङ उर्लाबारी नगर शाखा 5000, सूर्यमान खजुङ उर्लाबारी वार्ड नम्बर 8 5000, कर्ण लाङ्बो उर्लाबारी 5 1100, दीपक लिम्बू पछाडि शनिश्चरी 2 525, अग्नि पङ्घा उर्लाबारी 7 3000, कृष्ण लुम्बुवा उर्लाबारी 2 510, पूर्ण देवान उर्लाबारी 3,
मुख पनि यसो हलाउनु पर्यो है भाइ, हलाउँदै गर्नु पर्यो उता म्युजिकको धुनमा।
राम कुमार सम्बाङपे उर्लाबारी 3 510, मदन सुप्पा चम्बन पछाडि शनिश्चरी 2 500, सूर्यमान छिरेङ उर्लाबारी 8 500।
होइन, तपाईँले हात समाउनु न, तपाईँले हात समाउनु न भनेको। लु एक दाहिने हात यस्तो यस्तो गरौँ न, दाहिने बायाँ दाहिने बायाँ गरौँ।
लुङमेन्दिङ सेवारो लामदाग सेवा युक्सुङ। उपस्थित महानुभावहरू, के लिम्बू, के राई, के तामाङ, मगर, अन्य सबै हामी नेपालका साझा फुलबारी हौँ र हामी सबै मिलेर जुलेर हातेमालो गरेर हाम्रो जीवनलाई सुखमय बनाउनु छ, उन्नतिमय बनाउनु छ। हरेक वर्ष
समय र परिस्थितिले गर्दा हामी आज यहाँसम्म आयौँ। यो तेनेबा माङथान भन्ने तपाईँको यहाँ लगभग 5 वर्ष समथिङ भइसक्यो होला, तर म आज यस ठाउँमा उपस्थित आज मात्र भइरहेको छु। मलाई त्यति व्यस्तताका कारणले हो कि वा आफ्नो रीतिरिवाजै बिर्सिसकेको हो कि लिम्बू कुरै बिर्सिसकेको हो कि, अब हाम्रो लिम्बूहरूले अब यसपालि होइन आउँ चाहिँ आउँदा हाम्रो यहाँ स्टेट बनिएको हुन्छ, हामी विभिन्न कलाकारहरू ल्याएका हुन्छौँ। यसको लागि म के गर्नुपर्छ, सम्पूर्ण शक्ति प्रयोग गरेर यहाँ आज हाम्रो 1000 मान्छे होला, तर आउँदो 5000देखि 10,000 उपस्थित गराउने तरिकाले कार्यक्रम व्यापक रूपले गराउने प्रतिबद्धता जनाउँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नमस्कार। सेवारो तागेरानी नेवामाङले सम्पूर्णको रक्षा गरून् भन्दै म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।
तर यो वर्षभरिको ऋतुहरूको विषयमा पनि हामीले चार ऋतुलाई हामीले एउटा तङनामको रूपमा लिएका छौँ। त्यसै क्रममा हामी आज कक्फेवा तङनाममा हामी उपस्थित भएका छौँ। कक्फेवा तङनामको साथै आज नयाँ वर्ष पनि परेको छ। येले तङबे भन्ने गरिन्छ। येले तङबे नयाँ वर्ष आज नैदेखि सुरु भएको छ। लिम्बू समुदायको नयाँ वर्ष 5085 आजदेखि नै सुरु भएको छ। त्यसैले नयाँ वर्ष पनि अनि कक्फेवा तङनाम पनि आज हामी मनाउँदै आइरहेको छौँ। त्यसैले यो नयाँ वर्षले अनि कक्फेवा तङनामले उपस्थित सबैलाई लिम्बू समुदाय लगायत गैर जातिहरूलाई पनि घरमा सुख मिलोस्, समृद्धि मिलोस्, शान्ति छाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
सेवारो। यसपालि मेलामा जान्छौ?
जान्छु नि हौ। हामी कुन गीतमा नाच्ने हो?
खेप्सेमेमा। यो गीतले के भन्छ? हामीले नपढेसम्म हाम्रो ज्ञान बढ्दैन। हामीले चाहिँ हाम्रो मातृभाषा सिक्नुपर्छ भन्छ हौ।
अनि अझै हामीले हाम्रो लिपिलाई संरक्षण गर्न सकेनौँ भने हाम्रो पहिचान पनि मेट्छ र हामीले हाम्रो संस्कृति रीतिरिवाज पनि जानिराख्नुपर्छ भन्छ हौ।
हौ हो र? लौ गरौँ न त्यसो भए।
ए
सेवारो सोल्टी सेवारो है।
ल दिदी, हजुरलाई स्वागत छ। यो जुलोबी के के मिश्रण गरेर चाहिँ तयार हुन्छ यो बताइदिनुहोस् न दुई शब्द।
मैदा चिनी।
के के लाग्छ यसमा?
मैदा चिनी सूर्यमुखी तेल।
तिनवटा आइटम। अरू यो केले फुलिन्छ?
यो हेटो हाल्छ हौ हामी त।
खाने सोडा। खाने सोडा पनि लाग्छ होइन? उहाँलाई धेरै धेरै धन्यवाद। कस्तो छ होइन? दामी छ। ल हजुरले दुई शब्द राखिदिनु न त तपाईँको परिचय दिनुहोस् न।
हाम्रो हामी पत्रीबाट।
हजुर?
पत्री।
पत्रीबाट? पत्री पनि एटेन्ड गर्नुभयो हो?
युट्युब च्यानल हो। के छ भन्नु त?
रमाइलो हुनुहुन्छ?
एकदम।
हो? मेरो अशोक अहिले भ्लग छ।
हाम्रो अङ्कलको लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुर, शुभ नाम चाहिँ?
मेरो बसन्ती।
के हो पुरा?
बसन्ती लिम्बू।
बसन्ती लिम्बू हो? के लिम्बू?
राउती।
लाउती हो? ल, उहाँ हुनुहुन्थ्यो बसन्त लाउती नानी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। केही कुरा राखिदिनु भएकोमा। पानीपुरी चाहिँ एकदम मिठो गरी खाइराख्नु भएको छ उहाँ नानीले है। यहाँ चाहिँ के के पाउँछ साहुजी? हो?
हजुर, पुरा भिड छ त है।
पुरा प्रकार छ। मिठो बनाएपछि मान्छे आउँछ नि त।
है, कक्फेवा तङनाममा चाहिँ तपाईँको सम्पूर्ण हजुरले हेरिराख्नु भएको छ। यसमा चाहिँ तपाईँको खानेकुरोको आइटमहरू भेराइटी भेराइटी छ। यहाँ चाहिँ तपाईँको खानेकुरोको, ल उहाँ यहाँलाई पनि सेवारो। ल हजुर, परिचय भन्नुहोस् त, शुभ नाम?
शुभ नाम।
हजुर, नाम के हो?
ताङसु।
हजुर, तान्चो के हो?
ताङसु। ताङसु हाङराई।
तान्चो हाङ राई हो। अरे हाङ पो रहेछ त है, राजा पो रहेछ त है।
कुरुम्बाङ 1500, इन्द्र कुरुम्बाङ 3100, दिलबहादुर सेनीहाङ 555, नन्दबहादुर कुरुम्बाङ 555, आश्मीर कुरुम्बाङ, अम्बिर बहादुर कुरुम्बाङ 500, कुलचन्द्र कुरुम्बाङ 1550, प्रेम कुमार चेम्जोङ 510, अर्जुन तुम्बो 5000।